नमस्कार अनि तपाईलाई दाङ खबर टिभीमा हार्दिक स्वागत छ। के तपाईको खुट्टा फर्कने समस्या छ अथवा पिडौलाको मासु अर्कोपट्टि सरेर अप्ठ्यारोमा पर्ने गर्नुभएको छ? यदि त्यस्तो छ भने आज हामीले यसको समाधान कसरी गर्न सकिन्छ भन्ने बारेमा जानकारी प्रस्तुत गरेका छौँ, जुन जानकारीले तपाईको समस्या समाधान गर्नमा केही सहयोग पक्कै पुग्नेछ। कहिलेकाहीँ हामीलाई खुट्टा अथवा पिडौला फर्कने समस्याले सताउने गर्छ। खुट्टा फर्कँदा अत्यन्तै शारीरिक पीडा पनि हुन्छ। खुट्टाको तिघ्रानिर वा पिडौलाको मासु फर्कनु वा पल्टनु, अर्कोपट्टि सर्नुलाई सामान्य बोलीचालीको भाषामा खुट्टा पल्टिनु, बाउडिनु वा खुट्टा फर्कनु भनिन्छ। प्राय राति खुट्टा पल्टिने वा बाउडिने गर्दछ। एक्कासी तिघ्रा र पिडौलाको मासु खुम्चिन गई राति अथवा आराम गरेको बेला खुट्टाको पिडौलाको मासु फर्कने गर्छ। तिघ्रा बाहेक खुट्टाको पैताला तथा शरीरका अन्य भागमा पनि बाउडिने गर्दछ, जसले गर्दा अत्यन्तै शारीरिक पीडा त हुने नै गर्छ। तिघ्राको मासु पल्टने अवधि केही समयदेखि धेरै मिनटसम्म पनि हुन सक्छ। दुखाइ कम भएपछि एकै ठाउँ डल्लो परेको मासु ठिक ठाउँमा आउन केही समय लाग्ने गर्छ। सबै उमेरका मानिसहरूमा यो समस्या देखिने गरेको छ। प्राय अधवयसी तथा बुढाबुढीहरूमा यो समस्याले बढी सताउने गरेको छ। खुट्टा फर्किने वा बाउडिने समस्याको एकिन कारण भने छैन। विभिन्न कारणले गर्दा यस्तो समस्या देखा पर्ने चिकित्सकहरूले बताउने गरेका छन्। मानव शरीरमा क्याल्सियम र पोटासियम नामक भिटामिनको कमी हुँदा पनि यो समस्या देखिने गर्दछ। सामान्यतया निम्न समस्याले गर्दा खुट्टा फर्कने समस्या देखिने गर्दछ। नम्बर 1 मा पोषक तत्त्वको अभावले गर्दा, नम्बर 2 मा जलवियोजन, त्यसैगरी गर्भवती भएको अवस्थामा हाइपोथाइराइड भएमा, अनियन्त्रित मधुमेह र मद्यपान प्रयोग र लामो समयसम्म उभिँदा आदि समस्याले गर्दा खुट्टा फर्कने समस्या देखिन सक्छ। अकस्मात रूपमा आइपर्ने यो समस्याले कुनै सङ्केत भने दिँदैन। फलस्वरूप एकान्त तथा एक्लै भएको अवस्थामा खुट्टा फर्किने समस्याले बढी समस्या पार्ने चिकित्सकहरूको भनाइरहेको छ। एक्कासी खुट्टा फर्किएमा आराम गर्ने, फर्केका ठाउँमा हल्का हल्लाएर मालिस गर्ने, फर्केका भागमा हिर्काएर भाइब्रेसन दिएमा खुम्चेका मसल तथा नसाहरू 10 देखि 20 मिनटसम्म यथास्थानमा जाने गर्दछ, जसले खुट्टा फर्किने समस्या समाधान हुने गर्दछ। अहिलेसम्म हामीले खुट्टा किन फर्किन्छ र खुट्टा फर्किसकेपछि के गर्ने भन्ने बारेमा सामान्य जानकारी दियौँ। अब भने यो समस्या हुन्छ भने के गर्दा रोकथाम गर्न सकिन्छ भन्ने बारेमा जानौँ। नम्बर 1 मा प्रशस्त पानी, फलफुलको रस र दालको रस पिउने गर्नुपर्छ। नम्बर 2 मा धेरै मद्यपान, कफी र सोडा सेवन गर्नु हुँदैन। सुत्नु अघि खुट्टालाई तन्काउँदा यो समस्या कम हुन सक्छ। सुत्नु अघि 10 मिनेट साइकल चलाउँदा पनि खुट्टा फर्किने समस्या रोकिन सक्छ। लगातार लामो समयसम्म उभिनु हुँदैन। अप्ठ्यारो गरेर बस्नु वा सुत्नु पनि हुँदैन। सुत्दा नरम ब्ल्याङ्केट र नरम ओछ्यानको प्रयोग गर्नुपर्छ। 10 देखि 15 मिनट मासु फर्किएको छ भने मसाज गर्नुपर्छ। त्यसैगरी खुट्टा पल्टेको समयमा हिँड्ने अथवा मजाले हाँस्ने गर्नुपर्छ, जसले दिमागमा खुम्चने र फुक्ने सन्देश प्रवाह हुने हुँदा छिटो सन्चो हुन सक्छ। पल्टिएको ठाउँमा तातो चिजले सेक्ने गर्नुपर्छ। तातोले खुम्चिएको मासु छिटो फुक्नलाई सहयोग गर्ने गर्छ। पोटासियम, क्याल्सियम र म्याग्नेसियम धेरै भएका खानेकुराहरू, फलफुलहरू, गेडागुडीहरू आदि प्रशस्त खाने गर्नुपर्छ र पटक पटक खुट्टा पल्टने समस्या दोहोरिरहे तुरुन्तै चिकित्सकको सल्लाह लिने गर्नुपर्छ। धन्यवाद।